तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल।
आजको यस अन्तर्क्रियात्मक कार्यक्रमका अध्यक्षज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, अधिकृतज्यूहरू, डाक्टर साहब र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सबैजनालाई हार्दिक धन्यवाद र नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम तपाईँहरू नगरपालिकाको हित र नगरपालिकालाई राम्रो गराउनुपर्छ र नगरपालिकाको यस्तो शुभचिन्तक बनेर सोचिरहनु भएको छ, कति राम्रो राम्रो सुझावहरू दिइरहनु भएको छ। त्यो सुझावको लागि, त्यो सोचलाई, त्यो योजनालाई तपाईँहरूलाई त्यो दिनुभएकोमा हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। समग्र रूपमा तारकेश्वर नगरपालिका र व्यक्तिगत रूपमा म पनि तपाईँहरूलाई, तपाईँहरू यहाँको नागरिक भएको हैसियतले पनि अझै नगरपालिकालाई योभन्दा पनि राम्रो अथवा जनचेतनामूलक तरिकाले पनि यो सङ्क्रमणकालीन अवस्थामा पार गर्न सकिन्छ भनेर विभिन्न प्रकारका विचारहरू लिएर यहाँ आइदिनु भएको छ। त्यो विचारहरू, सुझावहरूलाई पनि राखिदिनु भएको छ। त्यो सुझावहरूलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। मैले धेरै समय लिन्न, तर थोरै समयमा धेरै कुराहरू राख्ने जमर्को गर्छु। हामी विकासोन्मुख देशका नागरिकहरू हौँ, यो कुरा हामी सबैलाई थाहा छ। यहाँ कस्तो खालको समस्या हुन्छ, यहाँका नागरिकहरूमा कस्ता खालका समस्याहरू हुन्छन्, जनचेतनाका लेभलहरूदेखि लिएर आर्थिक अवस्थाका लेभलहरूदेखि लिएर र सोचाइका कुराहरू, सबै कुराहरूको स्तरलाई नाप्ने हो भने विकासोन्मुख देशका नागरिकहरूमा थुप्रै किसिमका समस्याहरू देखिने गर्छन्। ती समस्याहरूलाई केलाएर हेर्ने हो भने आज हाम्रो यो अवस्था कतै त्यसैको उपज हो कि जस्तो पनि मलाई व्यक्तिगत रूपमा लागिरहेको मैले सोचिरहेको छु। किनभने नगरपालिकाले संस्थागत हिसाबबाट, प्रशासनिक हिसाबबाट र समग्र जनप्रतिनिधि र कर्मचारी हामी सबैजना यति तत्लीन बनेर लागेका छौँ कि यो लाग्दा लाग्दै पनि अझ केही पनि गरेको छैन भन्ने कुराहरू पनि आयो। त्यो आएको यो नेगेटिभ, विभिन्न प्रकारका नेगेटिभ कुराहरूको सन्देशहरू जुन बाहिर आइरहेको छ, त्यो नेगेटिभ कुराहरू आफ्नो नगरपालिकामा भयो, यसलाई पोजिटिभ तरिकाले लिएर जानुपर्छ, नेगेटिभ हुनु हुँदैन भनेर तपाईँहरूको सोच र मननबाट तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। यो सोच र मननलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब एउटा कुरा मैले प्रश्नको रूपमा राख्न चाहन्छु सबै पत्रकार साथीहरूलाई, जनचेतनामूलक कार्यक्रममा के के कार्यक्रमहरू पर्छन् त? जस्तै प्रशासनिक रूपबाट प्रशासनले जनचेतनामूलक कार्यक्रममा स्वास्थ्य शाखा, जनप्रतिनिधि आफै स्वयं फिल्डमा गइरहेको अवस्था छ, कर्मचारीहरू पनि गइरहनु भएको अवस्था छ। हामीले विभिन्न प्रकारका योजनाबद्ध ढङ्गबाट योजनाहरू पनि लैरहेको अवस्था छ। त्यति हुँदाहुँदै पनि अब जनचेतनामूलक कार्यक्रममा कस्ता खालका कार्यक्रमहरू पर्छन् त? सूचीकृत रूपमा तपाईँहरूले नगरपालिकालाई 1 2 3 4 भनेर दिनुभयो भने त्यो सूचना अथवा त्यो सूचीकृत योजनालाई हामीले प्रशासनिक रूपबाट इम्प्लिमेन्ट गर्न सक्यो भने तपाईँ हाम्रो नगरपालिका हो, हामी दुवै पक्ष मिलेर यसलाई सर्वपक्षीय दृष्टिकोणबाट राम्रो बनाउने कोसिस हामी सबैजनाले गर्नुपर्छ जस्तो मलाई लाग्छ। जनप्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू र समग्र रूपमा नगरवासी र पत्रकार हामी जति जे जे भए पनि यही नगरपालिकाको हितको लागि सोच्छौँ, यही नगरपालिकाको उन्नति होस् अथवा यो नगरपालिकामा कुनै पनि त्यस्ता किसिमका दुःखहरू नपरुन् भन्ने सोचबाट हामी अगाडि बढिरहेका हौँ। हामी सबैजनाको एउटै गोल के छ त भने नगरपालिका विकासको दृष्टिबाट होस्, चेतनाको दृष्टिबाट होस् अथवा विभिन्न प्रकारका सन्देश, त्यो पनि पोजिटिभ सन्देशको दृष्टिबाट होस्, सबै सन्देशबाट नगरपालिका सर्वोत्कृष्ट हुनुपर्छ। त्यो पनि आजको कम्पिटिसन यति धेरै छ कि विभिन्न, जस्तै हाम्रो पोखरा नगरपालिका, यता नागार्जुन नगरपालिका, स्वयं महानगर आफै र विभिन्न अन्य नगरपालिकाहरूले गरेका विभिन्न प्रकारका गतिविधिहरूसँग तारकेश्वर नगरपालिका पनि सँगसँगै त्यो गतिविधि चाल्दै गइरहन्थ्यो, गए हुन्थ्यो भन्ने हजुरहरूको त्यो आशा, त्यो अपेक्षा एकदम राम्रो र पोजिटिभ अपेक्षा हो। सकेसम्म भएसम्म नगरपालिकाको आफ्नो स्रोत र साधनबाट भ्याएसम्म नगरपालिकाले ती सबै योजनाहरूलाई आफ्नो ढङ्गबाट अगाडि बढाइरहेको कुरा यहाँहरू समक्ष हामी जानकारी गराउन चाहन्छौँ। सूचनाको हक के कुरामा कतिसम्मका सूचनाहरू सम्प्रेषण गर्न सकिन्छ, कतिसम्मका सूचनाहरूलाई बाहिर निकाल्न सकिन्छ र कति सूचनालाई भित्र राख्नुपर्छ भन्ने कुरा हामी सबै पत्रकारज्यूहरूलाई मैले भन्नुपर्ने आवश्यकता देख्दिनँ, किनकि पत्रकारिताको मूल्य र मान्यता र पत्रकारिताको आचारसंहितालाई यहाँहरूले राम्रोसँग सम्झिनुहुन्छ र त्यो आचारसंहितामा बसेर विभिन्न प्रकारका समाचारहरू सम्प्रेषण गर्नुहुन्छ भन्ने म व्यक्तिगत रूपमा आशा राख्दछु। र सबैजनालाई के आग्रह गर्न चाहन्छु भने हर कुनै सन्देश र सूचनाहरू बाहिर जाने क्रममा एउटा पत्रकारले जुन सूचनालाई राखेको हुन्छ त्यो सूचनाले एउटा सामान्य जनमानसमा के प्रभाव पार्छ भन्ने कुराहरू पनि हामी सबैजनाले मनन गर्नुपर्ने आवश्यकता मैले यो वर्तमान परिस्थितिमा देखेको छु। त्यो कारणले के व्यक्त गर्न चाहन्छु भने हामीले हाम्रो आचारसंहितामा बसेर हाम्रो मूल्य र मान्यता संविधानमा उल्लेख गरिएको छ, मौलिक हक र अधिकारमा पनि व्याख्या गरिएको छ। सूचनाको हक, छापा सम्बन्धी हक र व्यक्तिगत हकका कुराहरू संविधानमा पनि उल्लेख गरिएको छ। त्यो उल्लेख गरिएको आधारमा तपाईँहरूले त्यो मापदण्डमा बसेर आफ्ना सूचनाहरू सम्प्रेषण गरिदिनु भयो भने तारकेश्वर नगरपालिका र समग्र रूपमा नागरिकहरू आभार प्रकट गर्दछ र आभार व्यक्त गर्दछ। हामी त्यो आशा राख्न चाहन्छौँ। राष्ट्रको अभिन्न अङ्ग, त्यसमा पनि नगरपालिकाको त हामी हजुरहरू झन् अभिन्न अङ्ग, किनकि यहीँको स्थानीयवासी, यहीँको नागरिक, हजुरहरूलाई जति माया अरू कसलाई हुन्छ यो नगरपालिकाको? प्रशासनिक रूपबाट होस् या सामाजिक गतिविधिका दृष्टिबाट होस् या विकासका दृष्टिबाट होस्, हर कुनै दृष्टिबाट नगरपालिका उत्कृष्ट हुनुपर्छ भन्ने सोच राखेर हिँड्नुभएको तपाईँहरूलाई हामी के हार्दिक आग्रह गर्न चाहन्छौँ भने सूचनाहरू सम्प्रेषण गर्दाखेरि तथ्य, प्रमाण, एभिडेन्सहरूको आधारमा सूचनाहरू सम्प्रेषण गरिदिनु भयो भने त्यो सूचनाले समाजलाई नेगेटिभ धारा प्रवाहतिर व्यक्त गर्ने गर्छ। हामी यही आशा राख्छौँ। नगरपालिकाले सूचना प्रवाह गर्नको निमित्त कुनै पनि किसिमको छेकबार गरेको छैन। सूचना लिनको निमित्त हामीहरूलाई फोन गर्नुहुन्छ जनप्रतिनिधिज्यूहरूले, त्यसको रिप्लाई दिनु भएन भन्नुभयो, त्यसमा हामीले सकेसम्म हाम्रो समयले भ्याएसम्म रिप्लाई दिने कोसिस गरेका छौँ। हामी मिटिङमा बसिरहेको हुन्छौँ, बैठकमा हुन्छौँ, महत्त्वपूर्ण गफ गरिरहेको हुन्छौँ, त्यो गफको बेलामा फोन आयो भने त्यस्तो बेलाको समयलाई, त्यो कललाई हामीले रेस्पोन्स गर्न सक्दैनौँ र उत्तर पनि दिन सक्दैनौँ। त्यही परिस्थितिलाई लिएर व्याख्या गर्ने हो भने सायद यसलाई अलिकता चित्त दुखाइ हाम्रो तर्फबाट पनि हुने गर्छ। त्यो कारणले गर्दा कुनै पनि सूचना र खबर लिने क्रममा म यो सूचना लिन चाहन्छु, मलाई अलिकति समय कतिखेर दिनुहुन्छ भनेर भन्नुभयो भने हामीले त्यो समयलाई मेन्टेन गरेर त्यो समयलाई पर्खिएर सूचना सम्प्रेषण गर्न हामी सबैजना जनप्रतिनिधि र कर्मचारी सबैजना एकदम रेडी अवस्थामा बसेका छौँ। सूचना दिन मिल्ने खालका सूचनाहरू हामी सबै प्रदान गर्छौँ। सूचना दिन नमिल्ने खालका सूचनाहरू प्रदान गर्न मिल्दैन, दिन मिल्ने खालका सूचनाहरू सबै प्रदान गर्छौँ। हामीलाई लुकाउनु छैन। जनमानसलाई राम्रो सन्देश प्रवाह गर्ने तपाईँहरूलाई सूचना लुकाएर हामीलाई फाइदा के हुन्छ र? केही पनि त हुँदैन। त्यो कारणले सूचना दिन नचाहिएको होइन। वेबसाइटमा हामीले गरेका हरेक गतिविधिलाई राखेका छौँ, खोलेर हेरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। यदि बुझ्नु भएन भने शाखा प्रमुखज्यूहरूलाई सोधिदिनु हुन पनि हार्दिक आग्रह गर्दछौँ। यदि त्यो पनि भएन भने हामीलाई सोधिदिनु भयो भने हामीले जानेका र बुझेका सकेका कुराहरू तपाईँहरूलाई सूचनाको हकमा सम्प्रेषण गर्न हामी प्रतिबद्धता ज्ञापन गर्न चाहन्छौँ। अघि मलाई सोधेको केही प्रश्नहरू थियो, त्यो प्रश्नहरूको थोरै समाधान गर्ने कोसिस गर्छु। तारकेश्वर नगरपालिकाले विकास निर्माण सँगसँगै समाजलाई सुशासन बनाउनको निमित्त, सुशासित समाजको सृजना गर्नको निमित्त तारकेश्वर नगरपालिकाले विभिन्न प्रकारका मुद्दाहरू, केसहरू पनि हेर्ने गरेको छ। अब मैले ठ्याक्कै स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत बसेर दफा 47 को 1 र 2 मा आधारित भएर भन्नुपर्दा सञ्चालन ऐन तपाईँहरू सबैजनासँग छ होला, त्यसलाई गएर ठ्याक्कै बुँदागत रूपमा पढ्न हुन हार्दिक आग्रह गर्न चाहेँ। मैले जिस्टमा नगरपालिकामा कस्ता खालका केसहरू आउँछन् भन्ने कुराहरू जिस्टमा व्यक्त गर्न चाहेँ। सामान्यतया नगरपालिकाले दुई किसिमबाट मुद्दालाई निरूपण गर्ने गर्छ। एउटा मुद्दाको निरूपण 47 दफा 47 को 1 मा रहेका विषयवस्तुहरूको निरूपण निर्णय लेखेर गर्ने गर्छ भने दफा 47 2 मा रहेका मुद्दाहरूको निरूपण मेलमिलाप अन्तर्गत बसेर गर्ने गर्छ। नगरपालिकाले सकेसम्म मेलमिलापलाई जोड दिने गरेको छ, किनकि स्थानीय सरकार सञ्चालन ऐनमा उल्लेख गरे अनुसार नगरपालिकाले मुद्दा निरूपण गर्ने शैलीमा निर्णय भन्दा पनि मेलमिलापमा निर्णय शैली अपनाउन सक्यो भने नगरपालिका त्यो पनि ग्रामीण स्तरमा व्यक्तिहरूको बिचमा समन्वयको भावना पैदा गराउन सक्यो भने त्यो चाहिँ राम्रो हुन्छ भन्ने कुराहरूबाट उल्लेख गरिएको कारणले गर्दा पनि निर्णय भन्दा पनि मेलमिलापलाई पनि जोड दिएको कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। नगरपालिकामा मैले आर्थिक वर्ष 76-77 मा 96वटा मुद्दाहरू दर्ता गरेर हेरियो भनेर भने त्यो 96वटा मुद्दाहरू त्यस्ता खालका विषयवस्तुहरूलाई टार्गेट बनाएर हेर्ने गरेको छ र यो खालका कुराहरू पनि गर्ने गरेको छ भनेर यसलाई पनि ठ्याक्कै टिपिकल शीर्षक बनाएर पनि लिएर जाँदाखेरि पनि एकदम बेटर हुन्छ। यसले चाहिँ समाजलाई कमसेकम अदालत जानको झन्झटबाट व्यक्तिलाई विभिन्न प्रकारका समय र आर्थिक त्यो टेन्सन नहोस् भन्ने उद्देश्यबाट पनि हामीले नगरपालिकामा यस्ता केसहरू हेर्ने गरेका छौँ। खासै मैले जग्गाका विवादका कुराहरू, श्रीमान श्रीमतीका विवादका कुराहरू, ज्येष्ठ नागरिकसँगका विवादका कुराहरू, मापदण्ड मिचेर बनाएका घरका कुराहरू, राजकुलो सार्वजनिक जग्गाका कुराहरू, घर चरणका कुराहरू, यस्ता खालका विषयवस्तुलाई चाहिँ नगरपालिकाले निर्णय गर्छ। र अन्य किसिमका विवादहरू, जुनसुकै विवादहरू हुन्, आर्थिक कारोबारका कुराहरू, ब्याङ्कसँग सम्बन्धित कुराहरू, जग्गासँग सम्बन्धित कुराहरू, कुटपिटसँग सम्बन्धित कुराहरू, रक्तपात त भएको तर सामान्य रक्तपातसँग सम्बन्धित कुराहरू, यस्ता थुप्रै विषयवस्तुहरू छन् जुन विषयवस्तुहरूलाई चाहिँ हामीले मेलमिलापको माध्यमबाट समाधान गर्ने गरेका छौँ। त्यो कारणले गर्दा हामी के व्यक्त गर्न चाहन्छौँ भने तारकेश्वर नगरपालिकाले हर कुनै कुरामा योजनाबद्ध ढङ्गबाट अगाडि बढिरहेको छ। हुनसक्छ तुलनात्मक दृष्टिमा जाँदाखेरि नगरपालिकाले यो गरे यो गरेर यस्तो भयो यस्तो भयो भन्दाखेरिको विषयवस्तुमा थुप्रै कुराहरू आउन सक्छ, तर हाम्रो नजरमा हामीले जुन कार्यहरू गरिरहेका छौँ त्यो योजनाबद्ध ढङ्गबाट कार्यहरू गरिरहेका छौँ जस्तो हामीलाई लाग्छ। त्यो कारणले गर्दाखेरि हामी र नगरपालिका जनप्रतिनिधि, नगरपालिकाको प्रशासन, नगरपालिकाका पत्रकार साथीहरू, हामीको बिचको समन्वय र हामी बिचको एकता जहिलेसुकै एउटै हुनु एकदम आवश्यक छ। हुन सक्ने गर्न सक्ने कुराहरू हामी तपाईँहरूसँगै नै सन्देशहरू जनमानसमा प्रवाह गर्नको निमित्त हाम्रो माध्यम भनेकै तपाईँहरू हो। तपाईँहरूको सल्लाह सुझाव नगरपालिकालाई जहिलेसुकै आवश्यक छ। तपाईँहरू जस्तो अभिन्न अङ्ग जुन चेतनाको दृष्टिले एकदम अग्रभागमा उपस्थित भएर बसिरहनु भएको छ, जनमानसलाई सन्देश प्रवाह गर्नको निमित्त उपस्थित भएर बसिरहनु भएको छ, तपाईँहरूको राम्रा सुझाव, राम्रा विचारहरू र राम्रा सन्देशलाई हामीले कसरी के अरे हुँदैन भनेर भन्न सक्छौँ र पटक्कै पनि सक्दैनौँ। त्यो कारणले गर्दाखेरि